नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। नेपाल अहिले भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ भन्दा फरक पर्दैन होला। जता हेऱ्यो त्यतै भ्रष्टाचार, हरेक क्षेत्रमा भ्रष्टाचारले जडो गाडेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो अध्ययन अनुसार 180 देशमध्ये नेपाल 113औं स्थानमा भ्रष्टाचार हुने देशको सूचीमा रहेको छ। यसले पनि के देखाउँछ भने नेपाल विश्वकै भ्रष्ट मुलुकमध्येको एक हो। नेपालमा सबैभन्दा बढी भ्रष्टाचार हुने क्षेत्र राजनीतिक र कर्मचारी तन्त्र रहेको छ। पछिल्लो समयको गतिलो उदाहरण बालुवाटार स्थित ललिता निवासको हुन सक्छ। बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको ललिता निवासको 136 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा लैजाँदा कर्मचारी र बिचौलियाले बकसको नाममा समेत सरकारी जग्गा घुस लिएको खुलेको छ। करिब 22 रोपनी जग्गा कर्मचारी र बिचौलियाले आफन्तको नाममा घुस स्वरूप बकस लिएका छन्। ललिता निवास प्रकरणमा 175 जना राजनीतिकर्मी, पूर्व कर्मचारी र व्यवसायीहरू तानिएका छन्। यो रिपोर्ट हेर्नुहोस्। बालुवाटार स्थित सरकारी जग्गा हिनामिनामा संलग्न विरुद्ध अख्तियार अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले मुद्दा दायर गरेर जग्गा जफत गरेर सरकारको नाममा फिर्ता ल्याउन माग दावी गरेको छ। बालुवाटारको 136 रोपनी जग्गामा गैर आवासीय नेपाली संघ एनआरएनको केन्द्रीय कार्यालय, हाउजिङ, भाटभटेनी सुपर स्टोरको गोदाम र विभिन्न व्यक्तिका निजी घर समेत बनेको छ। 175 जनालाई बिगोसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाली कंग्रेसका उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, पूर्व सचिव छविराज पन्त, पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, अख्तियारका पूर्व प्रमुख आयुक्त तथा पूर्व सचिव दीप बस्न्यातबाट जनही 9 करोड 65 लाख 76 हजार रुपियाँ बिगो माग गरिएको छ। यसैगरी पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र पूर्व सचिव दिनेशहरि अधिकारीबाट जनही 7 करोड 8 लाख 48 हजार रुपियाँ बिगो दावी गरिएको छ। त्यस्तै भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, शोभाकान्त ढकालसँग जनही 49 करोड 27 लाख 68 हजार रुपियाँ र रामकुमार सुवेदीसँग 52 करोड 51 लाख 40 हजार बिगो माग दावी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई यो प्रकरणमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णय भएकोले केही गरिरहनु परेन भनेर सफाई दिएको छ। त्यस्तै नेकपाका महासचिव विष्णु पौडेल र सर्वोच्च अदालतका बहालवाला न्यायाधीश कुमार रेग्मीले किनेको जग्गा सरकारलाई नै फिर्ता गर्छु भनेपछि अख्तियारले उनीहरूलाई उन्मुक्ति दिएको छ। अख्तियारको यो फैसलालाई बदनियतपूर्वक गरेको फैसला भएको समेत आरोप लागेको छ। यो फैसलाको विरुद्ध अहिले सदनदेखि सडकसम्म विरोध भइराखेको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
हामीले ललिता निवास प्रकरणमा किन कारवाही भयो भनिरहेका छैनौँ, तर कसरी कारवाही भयो यसमा हाम्रो आपत्ति छ, यसको प्रक्रियामाथि हाम्रो आपत्ति छ। त्यस कारणले कानुनको दुरुपयोग गर्न पाइँदैन। कानुनको दुरुपयोग आज भएको छ। आज सत्ताका नजिक भएकाहरूलाई यसै कानुनले उन्मुक्ति दिन्छ भने सत्ताभन्दा बाहिर रहेकाहरू, सत्तामा आफ्नो पहुँच नभएकाहरूलाई जेलमा पठाउने काम जुन भएको छ अत्यन्त आपत्तिजनक छ।
मुद्दा दायर भएकाहरूलाई अदालतमा उपस्थितिका लागि म्याद जारी गर्ने विशेष अदालतको तयारी छ। म्याद बुझेको 15 दिनभित्र आरोपी अदालतमा उपस्थित हुनुपर्नेछ। अदालतमा उपस्थित भएपछि सम्बन्धित व्यक्तिको बयान लिएपछि धरौटीमा छाड्ने वा थुनामा राख्ने आदेश दिनेछ। सत्ता र शक्तिको आडमा कतिपय भ्रष्टाचारका घटना बाहिर आउँदैनन्। कतिपय भ्रष्टाचारका घटनाहरू अख्तियारकै कर्मचारीहरूसँगको मिलेमतोमा थामथुम पारेर सल्ट्याउने गरेको पनि पाइन्छ।
जो माधव कुमार नेपाल सरकारको तत्कालीन भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, अब लगायतका कतिपय साथीहरूलाई चाहिँ नि यो राजनीतिक प्रतिशोधले पूर्वाग्रहबाट प्रेरित भएर अब यो मुद्दा चाहिँ दर्ता गरेको छ र कतिले चाहिँ नि जग्गा त्यहाँ खरिद गरेका छन् र कतिलाई जग्गा चाहिँ नि फिर्ता गर्दाखेरि आयोगले चाहिँ नि मुद्दामा सामेल गरेका छैन र तत्कालीन प्रधानमन्त्री जसको मन्त्री परिषदको चाहिँ नि बैठकले यो बालुवाटारको प्रधानमन्त्री निवासको चाहिँ नि विस्तारको गुरु योजनाको प्रस्ताव पास गरेका थियो, त्यो प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको छ। त्यसले गर्दाखेरि यो राजनीतिक प्रेरित खालको चाहिँ जुन मुद्दा हाम्रो नेतामाथि चाहिँ चलाएको छ त्यसलाई चाहिँ हाम्रो पार्टीले यसलाई विरोध गरेको छ। र हिजोको संसदीय बैठकमा पनि नेपाली काङ्ग्रेसले अब यो लोकतन्त्रको रक्षाको लागि, संवैधानिक रक्षाको लागि र संविधानमा सबै नेपाली नागरिक बराबर हुन्छन्, कानुनको हिसाबले पनि सबैलाई चाहिँ उन्मुक्ति पनि हुन्छ, सबैलाई चाहिँ अभियोग लाग्छ पनि, तर कसैलाई चाहिँ उन्मुक्ति हुने, कसैलाई चाहिँ कानुनको सजाय हुने त्यो चाहिँ हाम्रो कानुनको प्रावधान छैन। कसैलाई पनि उन्मुक्ति दिन सकिँदैन र यो सबैको लागि बराबरी हुनुपर्दछ।
यसले पनि भ्रष्टाचारीको मोनोपोली बढेर भ्रष्टाचार दिन गुणा रात चौगुना भ्रष्टाचारको श्रृङ्खलाहरू बाहिर आइरहेको छ। अझ कर्मचारी तन्त्र यतिसम्म भ्रष्ट भएका छन् कि कुनै पनि काम गर्न सेवाग्राहीसँग पहिले घुस माग्ने अनि मात्रै काम अगाडि बढाउने प्रवृत्ति बढेको छ। यसले पनि कर्मचारी तन्त्र र राजनीतिक क्षेत्रमा ठूलो भ्रष्टाचार भएको कुरा प्रमाणित हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली कंग्रेसका उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारलाई समेत ललिता निवास जग्गा प्रकरणमा डामेको छ। तर पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपालको विषयमा मौन छ। यस्तै नेकपाका महासचिव विष्णु पौडेल, पूर्व मुख्य सचिव लीलामणि पौडेल र सर्वोच्चका बहालवाला न्यायाधीश कुमार रेग्मीको नाम जोडिए पनि अख्तियारले चासो देखाएको छैन। यसले पनि अख्तियारको नजिरप्रति गम्भीर प्रश्न उठिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारको दक्षिण भागमा पर्ने ललिता निवासको 136 रोपनी जग्गा अहिले बिचौलिया मार्फत व्यक्तिको नाममा सारिएको छ। ललिता निवासको जग्गामा कतिसम्म भ्रष्टाचार भएको छ भने बिचौलियाले बकसको रूपमा समेत जग्गा घुस लिएको छ। नेकपाका महासचिव विष्णु पौडेलले 8 आना त्यही जग्गा प्रति आना 50,000मा किनेका थिए। यस्तै सर्वोच्च अदालतका बहालवाला न्यायाधीश कुमार रेग्मी र विष्णु पौडेलले लिएको जग्गा सरकारलाई फिर्ता गर्ने भनिएपछि अख्तियारले मुद्दा नै चलाउन चाहेन। अहिले पनि अख्तियारको छविमाथि प्रश्न उठिरहेको छ। ललिता निवासको जग्गाको विषयमा गरेको यो स्थलगत रिपोर्टिङ हेर्नुहोस्। दर्शकवृन्द, बालुवाटार स्थित प्रधानमन्त्री निवासको छेउमा रहेको यो ललिता निवासको जग्गा हो र यहाँ 136 रोपनी जग्गा बिचौलिया मार्फत व्यक्तिको नाममा अहिले नामसारी गरिसकिएको छ। र यो जग्गा प्रकरणमा अहिले नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार लगायत 175 जना व्यक्तिलाई अहिले अख्तियारले डामिसकेको छ। नेपाल भ्रष्टाचार गर्ने मुलुकहरू मध्येमा निकै नै अगाडि आउँछ र यहाँ विशेष गरेर राजनीति गर्ने व्यक्तित्वहरू र कर्मचारी तन्त्रले बढी भ्रष्टाचार गरेको देखिएको छ। र पछिल्लो उदाहरण हो यो ललिता निवास जग्गा प्रकरण, जहाँ यहाँ उच्च ओहदाका राजनीतिक कर्मीहरूसँगै यहाँ उच्च ओहदाका कर्मचारी तन्त्रका पूर्व कर्मचारीहरू पनि यहाँ मुछिएका छन्। त्यसैगरी यहाँ बिचौलियाहरू पनि यहाँ मुछिएका छन्। त्यसैगरी व्यापारिक घरानाका व्यक्तित्वहरू पनि यो जग्गा प्रकरणमा मुछिएको छ। र अहिले ती सबै व्यक्तिहरूलाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिराखेको छ। र यो जग्गा जहाँ 136 रोपनी जग्गा व्यक्तिको नाममा नामसारी गरिए पश्चात यहाँ अहिले नेपालमा निकै नै खैला बैला नै मचिएको छ र ललिता निवास सरकारी जग्गा प्रकरणमा यहाँ पूर्व उपप्रधान एवं नेपाली कङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदार, यसैगरी पूर्व मुख्य सचिव लीलामणि पौडेल, पूर्व मन्त्री, यसैगरी पूर्व सचिवहरूको पनि यहाँ मिलेमतो देखिएको छ र अहिले ती मिलेमतो गरेका व्यक्तिहरूको अहिले अख्तियारले छानबिन गरिराखेको छ र 175 जना विरुद्ध अहिले अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ र अहिले सत्तापक्ष र प्रतिपक्षबीच अहिले चुहारी चलिराखेको छ। सत्तापक्षले अहिले भ्रष्टाचारीलाई उन्मुक्ति दिँदैनौँ भनेर भनिराखेको छ भने सत्ता प्रतिपक्षमा बस्ने नेपाली कङ्ग्रेसका दलले यहाँ सत्तापक्षका नेताहरूलाई जोगाएको भनेर यहाँ भनिराखेको छ र अहिले नेपाली कङ्ग्रेसले सडकदेखि सदनसम्म अहिले यहाँ आन्दोलन गरिराखेको छ। यो ललिता निवासको यो सरकारी जग्गामा विभिन्न संरचनाहरू बनिसकेको छ र हामी यतातिर देख्न सक्छौँ यहाँ गैर आवासीय नेपालीको आलिसान महल बनेको छ। यसैगरी यतैपट्टि यहाँ भाटभटेनी सुपर मार्केटको यहाँ गोदाम पनि रहेको छ। यसैगरी विभिन्न घर टहराहरू पनि ठडिने क्रममा रहेको छ र यसरी हेर्ने हो भने यो ललिता निवासको जग्गा प्रकरणमा यहाँ उच्च ओहदाका राजनीतिक कर्मीहरू, यसैगरी व्यापारिक घरानाका व्यक्तिहरू र कर्मचारीहरू समेतको मिलेमतोमा यहाँ थुप्रै यो जग्गा हिनामिनामा सामेल भएको देखिन्छ र उनीहरूलाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले छानबिन अगाडि बढाएको छ। यो जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम पनि जोडिएको छ। यसैगरी नेकपाका महासचिव विष्णु पौडेल र पूर्व मुख्य सचिव लीलामणि पौडेलको नाम पनि यो जग्गा प्रकरणमा जोडिएको छ। तर अहिले अख्तियारले उनीहरूमाथि कुनै पनि छानबिन गरेको छैन र 175 जनामा यी व्यक्तिहरू जसरी केही समय अगाडि यी व्यक्तिहरूको नाम जोडेर अगाडि आए पनि यी व्यक्तिहरूलाई मुद्दा चलाइएको छैन। सत्ता र शक्तिको आडमा कुनै पनि भ्रष्टाचारी उम्किन पाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो र यसका लागि सरकार र सम्बन्धित निकायले निष्पक्ष छानबिन गर्नै पर्छ। राज्यको यतातिर ध्यान जानै पर्छ। शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समितिले ललिता निवास जग्गा प्रकरणमा अहिले ठुलो भूकम्प नै ल्याइदिएको छ। अहिले अख्तियार साना माछा मात्रै होइन, केही ठुला माछाहरू पनि समात्न सफल भएको छ। यद्यपि केही व्यक्ति सत्ता र शक्तिको आडमा उम्किएको छ भन्दै अख्तियारप्रति आलोचना पनि उत्तिकै भइरहेको छ। अख्तियारले कसैको पृष्ठपोषण गर्न कदापि सुहाउँदैन। भ्रष्टाचारीसँग कुम मिलाएर होइन अनि कसैको प्रलोभनमा परेर पनि होइन। भ्रष्टाचार गर्नेलाई सजायको भागीदार बनाउनै पर्छ। नेपाली राजनीतिमा ललिता निवास जग्गा प्रकरणले अहिले तरङ्ग नै पैदा गरिदिएको छ। अहिले सदनदेखि सडकसम्म ललिता निवासको जग्गामा भएको भ्रष्टाचारको कुराले प्राथमिकता पाइरहेको छ। विपक्षी दल नेपाली कङ्ग्रेसले आफ्ना उपसभापति विजय कुमार गच्छदारलाई पूर्वाग्रही देखाएर फसाउन खोजेको र आफ्ना नेताहरूलाई बचाएको कङ्ग्रेसको आरोप छ। नेपाली कङ्ग्रेसले अहिले सडकदेखि सदनसम्म विरोध गर्दै आएको छ। नेपालको राजनीतिक क्षेत्र र कर्मचारी तन्त्र यति भ्रष्ट बनेको छ कि भनी साध्य नै छैन। यो रिपोर्ट हेरौँ।
भ्रष्टाचार यतिसम्म मौलाएको छ कि पाइला पाइलामा भ्रष्टाचारले प्रश्रय पाइरहेको छ। भ्रष्टाचार नहुने कुनै क्षेत्र नै भेट्टाउन मुस्किल छ यति बेला। भ्रष्टाचार गर्नेहरूले देशलाई खोक्रो बनाइसकेको छ भने आफू डम्म फुलेका छन्।
यहाँ त कतिसम्म भ्रष्टाचार हुने गरेको छ भने सरकारी जग्गा व्यक्तिको नाममा लैजाँदा कर्मचारी र बिचौलियाले बक्कसको रूपमा जग्गा नै घुस लिएको भेटिएको छ। फितलो कानुन र कार्यान्वयनको अभावकै कारण भ्रष्टाचारीहरू जुका जस्तै सलबलाइरहेका छन्। कर्मचारी तन्त्र र राजनीतिमा राजतन्त्रको बखत पनि भ्रष्टाचारले यत्तिको आतङ्क मच्चाएका थिएन जति सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरेपछि भ्रष्टाचार श्रृङ्खलाबद्ध रूपमा बाहिर आइरहेको छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार तथा यातायात, कृषि लगायत हरेक क्षेत्रमा भ्रष्टाचारले जरो गाडेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा नाममा रहेका विरुद्ध मुद्दा दायर गरेर कतिपयलाई उन्मुक्ति दिएको भन्दै सत्तारूढ दल र अख्तियारको चौतर्फी विरोध भइरहेको छ।
कि नेपालमा अझै पनि भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन। भ्रष्टाचार नियन्त्रण पहिलो प्राथमिकता सरकारको हुनुपर्दछ भनेर हामीले पनि भनिरहेका छौँ। जुनसुकै काण्ड भन्नुहोस्, चाहे तपाईँले त्यो सुन काण्ड भन्नुहोस्, चाहे वाइड बडी जहाज, न्यारो बडी जहाजको काण्ड भन्नुहोस्, चाहे चिनी काण्ड, एनसेलको चाहिँ नि कर छरीका प्रकरण, जेसुकै भन्नुहोस्, त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो र दोषीलाई कारवाही गर्नु पर्यो भनेर हिजो पनि हामीले भनेका थियौँ, आज पनि हामीले भनिरहेका छौँ।
वो भी समाचार में आया है कि हमारे भूमि सुधार मंत्री पद्मा अर्याल जी दिन रात युद्ध स्तर पे काम करके और जैसे भी हो 2 दिन के अंदर वो दोनों जगह नेपाल सरकार पे के खाते में लाया जाए। अगर वो जगह नेपाल सरकार के खाते में आ चुका है तो जिन लोगों ने वापस किया है उन लोगों ने अपने अपराध को स्वीकार किया है, तो क्या उनको उन्मुक्ति मिलेगी? उन पे कहाँ पूछा जाएगा, उनको कहाँ प्रश्न उठाया जाएगा? ये तो नहीं हुआ सभामुख महोदय। उसी में मैंने सुना है शोभाकांत ढकाल, जिसके मार्फत ये जमीन का लेन देन हुआ है, अगर उस व्यक्ति के ऊपर मुद्दा चलता है तो अन्य 2 व्यक्ति पे मुद्दा क्यों नहीं चलेगा?
भूमि सुधार तथा व्यवस्था विभागका तत्कालीन महानिर्देशक मुकुन्द प्रसाद आचार्यले ससुरा वैकुण्ठराज शर्माको नाममा जग्गा घुस लिएका थिए। त्यस्तै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहले पत्नी उर्मिला शाहको नाममा बकस लिएका थिए। तर अख्तियारले उनी विरुद्ध जग्गा बक्कस लिएको अभियोगमा मुद्दा दायर गरेको छैन। पूर्व सिडिओ गेहनाथ भण्डारीले पत्नी भुवन कुमारी चापागाई र सासू सोधा कुमारी चापागाईको नाममा जग्गा लिएका थिए। दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख प्रेमबहादुर खापुङले 3 जना आफन्तको नाममा बालुवाटारको जग्गा बक्कसको नाममा घुस लिएका थिए। तर अख्तियारले खापुङ विरुद्ध पनि बक्कस माग दाबीको मुद्दा चलाएको छैन। दिल्ली बजार मालपोतकै तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजाले साडुभाइ इन्द्रबहादुर थापा छेत्रीको नाममा जग्गा घुस लिएका थिए। अख्तियारले देउजालाई पनि बक्कसको माग दाबीको मुद्दा चलाएको छैन। त्यस्तै नायब सुब्बा जगत पुडासैनीले दिदी मिठुदेवी चापागाईको नाममा बक्कस लिएको खुलेको छ भने युक्तबहादुर श्रेष्ठले श्रीमती निर्मला देवी श्रेष्ठको नाममा जग्गा घुस लिएका थिए। उनी विरुद्ध पनि मालपोत कार्यालयमा रहेर भूमिका खेलेको अभियोगमा मात्रै मुद्दा छ। समर्जङ कम्पनीका कर्मचारी विनोद पौडेलले श्रीमती विद्या पौडेलको नाममा जग्गा बकस लिएका थिए। बिचौलियाहरू शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मिनबहादुर गुरुङ, रामनाथ घिमिरे र राम कल्याण अधिकारीले पनि बक्कसको नाममा जग्गा घुस लिएका थिए। कस्तो विडम्बना, घुसको रूपमा जग्गा नै लिने, त्यो पनि नातेदारको नाममा। ललिता निवासको सरकारी जग्गा हिनामिनामा पदको दुरुपयोग गर्दै भागभण्डा गरेको खुलेको छ। ललिता निवासको सरकारी जग्गाको हिनामिनाले पनि प्रष्ट हुन्छ कि भ्रष्टाचार कतिसम्म मौलाएको छ भनेर।
सभामुख महोदय, 2021 साल मङ्सिर 15 र 17 गते गोरखापत्रमा सूचना प्रकाशित भई अधिग्रहण गरिएको ललिता निवासको 279 रोपनी सरकारी जग्गा नीतिगत निर्णय र अन्य उन्मुक्ति दिने हिसाबले गर्न नमिल्ने भनी जनतामा ठुलो चर्चाको विषय बनेको छ। यो जग्गा हिनामिना प्रकरणको समाचारसँगै 2-4 महिना अघि नै सरकारका केही मन्त्रीहरूले जग्गा खरिद गरेकाको नामै उच्चारण गरेर झुक्क्याएछ के गर्नु भनी संरक्षणको भाषा बोल्नु भएको थियो। यो जग्गा हिनामिनाबारे अध्ययनले बतायो, यो विषय मन्त्री परिषदलाई थाहा थिएन, झुक्क्याए क्यारे भन्ने कुरामा विश्वास छैन। यो मन्त्री परिषदको नीतिगत निर्णय हुँदै होइन। कुनै कानुनले स्पष्ट नगरेको र कानुन निर्माण गर्ने समय लाग्ने आधार खोलेर गरिने मात्र नीतिगत निर्णय हुन्। नजानेर झुकिएर गलत अभिलेख देखेर यो काम भएको होइन, यो सुनियोजित काम हो।
गुठी संस्थानले सङ्कलन गरेको विवरण अनुसार गुठीको पहाडमा 5,61,990 र तराईमा 66,330 बिघा जग्गा अतिक्रमण परेको छ।
धनुषामा 70 बिघा, महोत्तरीमा 72 बिघा, बाह्रमा 27 बिघा र काठमाडौँमा 2000 रोपनी सरकारी जग्गा अतिक्रमणमा परेको छ। जनकपुरमा मात्रै 10,000 बिघा जग्गा अतिक्रमणको चपेटामा परेको तथ्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। यसले पनि भूमाफियाहरू कसरी सलबलाएको छ भन्ने कुरा प्रष्ट हुन्छ।
नाङ्गो खुट्टा राजधानी छिरेका नेताहरू अहिले करोडौँको आलिसान महलमा बस्छन्, करोडौँको गाडी चढ्छन्, अरबौँको सम्पत्ति जोडेका छन्। एउटा सामान्य कर्मचारीले पनि करोडौँको सम्पत्ति जोडेका छन्, विलासी जीवन बिताइरहेका छन्। हो, यहाँका हरेक क्षेत्र भ्रष्टाचारले चुर्लुममा डुबेको छ। कानुन सबैका लागि सम्मान हुन्छ, यो सानो र ऊ सानो भनेर छुट्याउँदैन। चाहे भ्रष्टाचारी जोसुकै होस्, जुनसुकै ओहदाको होस्, भ्रष्टाचार गर्ने कसैलाई छुट दिन हुँदैन भन्ने ध्येय हाम्रो पनि हो। नेपालको कानुन दैवले जानुन् भन्ने भनाइसँग चरितार्थ नबनोस्। हाम्रो खबरदारी जारी छ। जनताको खबर आजलाई यति। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।